हेलो एन्ड नमस्कार विद्यार्थी भाइ बहिनीहरू, आज चाहिँ हामी मोडल क्वेसन सेट 7 को पार्ट 2 गर्नका लागि उपस्थित भएका छौँ। यदि च्यानलमा अझै पनि नयाँ हुनुहुन्छ भने पहिला सब्सक्राइब गरिहाल्नुहोस्, साथसाथै बेल आइकन पनि दबाउनु होला भन्ने अनुरोध गर्दै आज चाहिँ यहाँ प्रश्न नम्बर 8 बाट सुरु गर्छौँ है। 8 को एमा हेर्न त लस पत्ता लगाउनुहोस् भनेको छ। पहिलो के छ, ए स्क्वायर माइनस 1 र अर्को अभिव्यञ्जक a square plus a minus 2 छ। यसको समाधान भनेर यहाँ राखेको छ, हेर्नुहोस् त यहाँ ए को समाधान है। यहाँ पहिलो अभिव्यञ्जक, यसलाई हामी पहिलो अभिव्यञ्जक मान्छौँ। पहिलो अभिव्यञ्जक केलाई, ए स्क्वायर माइनस 1लाई चाहिँ पहिलो अभिव्यञ्जक यहाँनिर हामी मान्छौँ है। यति कुरा त अब हामीले जान्दै आएको, यस्तो प्रश्नहरू हामीले धेरै गरेका पनि छौँ है। अब हेर्नुहोस् त, एलाई ए स्क्वायर नै राखेँ, वानलाई वानको स्क्वायर राख्न पाइन्छ बिचमा होइन। अब यो के जस्तो भयो, यो त यो जस्तो भयो भएन, के जस्तो a square minus b square जस्तो भयो, यो भयो भएन। यस्तै भयो भने यसको फर्मुला के हुन्छ, a plus b a minus b हुन्छ, हुन्छ कि हुँदैन? हुन्छ होइन। ए प्लस बी भनेको ए बी भनेको अहिले 1 छ, a plus 1 a minus 1 भयो, यो फर्मुला लगाएर पहिलो अभिव्यञ्जक त्यो भइहाल्यो। दोस्रो अभिव्यञ्जक के छ, a square plus a minus 2, यही कुरा यहाँनिर लेखेको छु मैले दोस्रो अभिव्यञ्जक। अब हामीले यहाँनिर दुईका खण्ड के हुन्छन्, दुई एकम दुई, दुईबाट एउटा ए घटाउँदा ए आउँछ, ठुलोको दिन प्लस राखेको छ किन यहाँ प्लसै ल्याउनु पर्ने छ, टु एबाट ए घट्दा ए नै हुन्छ। अब यिनी दुईटामा के गरौँ, साझा साझा ए ए, यहाँ ए साझा आयो, यहाँ के मात्रै बच्यो ए प्लस के बच्यो 2, यी दुईटामा साझा केही छैन 1, माइनस पनि साझा ल्यायो, माइनस साझा ल्याउँदा यहाँ ए मात्रै बच्यो, यहाँ माइनस साझा ल्याएर यहाँ के भयो प्लस भयो 2, ए प्लस 2 यहाँ पनि साझा आयो, ए प्लस 2 के बच्यो a minus 1 a minus 1। अब लस भनेको साझा गुणनखण्ड इन्टु माघी गुणनखण्ड हो। साझा गुणनखण्ड a minus 1 a minus 1 a minus 1, बाँकी के बच्यो यहाँ ए प्लस 1 लेखेँ, यहाँ के बच्यो ए प्लस 2 बच्यो लेखेँ। अब a minus 1 a plus 1 भनेको त के हो, फर्मुला लाउने। यो हेर्नुहोस् त a plus 1 a minus 1लाई के लेख्न सकिन्छ, ए स्क्वायर माइनस 1 लेखेको त छ, a square minus 1 a plus 2 जस्ता जस्तै, यही यसको आन्सर हुन जान्छ। अब हाम्रो अर्को प्रश्न पनि छ यहाँनिर हेर्नु होला है। प्रश्न नम्बर 2 8 को बी है। 8 को बीमा चाहिँ के छ हेर्नुहोस् त प्रश्न है। अब यो प्रश्न सोधिनु पर्ने त लेखाचित्र विधिबाट हो गर्नुपर्ने होइन, तर यहाँनिर चाहिँ लेखाचित्र विधिबाट माथि प्रश्न सोधिसकेको छ। अब यसलाई अर्कै तरिकाले गरौँ है। हेर्नुहोस् त बीको, यदि दुईवटा सङ्ख्याहरूको योगफल 25 छ है, मानौँ दुईवटा सङ्ख्याहरू यहाँ मान्नु पर्यो हामीले, यहाँ मानौँ के दुईवटा सङ्ख्याहरू के एक्स र वाई छन् है, वाई छन् भनेपछि यिनी दुई सङ्ख्याहरूको योगफल के x plus y equal to कति भनेको छ, दुईटाको योगफल 25, योगफल 25, फरक x minus y equal to कति 15। यो चाहिँ योगफल भयो, यो चाहिँ फरक भयो है, 15 छ भनेको छ। यसलाई समीकरण 1 मानौँ है, र यसलाई के मानौँ समीकरण 2 मानौँ है, समीकरण 1 र 2 मान्यौँ, ठिक छ। अब के गरौँ भन्दाखेरि जोडिदिउँ समीकरण 1 प्लस समीकरण 2, 1 र 2लाई चाहिँ जोडौँ है, जोडिदिउँ त समीकरण 1 र 2लाई जोडौँ है। समीकरण 1 र 2, समीकरण 1 के छ यो है, यो एक्स प्लस why जोड्ने भनेको यो प्लस के एक्स माइनस why, अब बराबर भन्दा उताको पनि 25 प्लस 15। अब हेर्नुहोस् है, प्लस why minus why काट्यो, एक्समा एक्स जोड्दा 2x भयो है, 15मा 25मा 15 जोड्दा कति भयो 40 भयो होइन, 40 भयो होइन, 5 5 10 40 भयो, कति भयो 40 भयो। अर एक्स इक्वल टु यहाँ कति छ 40 छ, यो चाहिँ तल जाँदा डिभाइड 2 भयो, 40 अपन 2 कति भयो 20 भयो। एक्सको मान त के आयो 20 आयो है, एक्सको मान त 20 आयो, अर्थात् एउटा सङ्ख्या चाहिँ के रहेछ 20 रहेछ, 20 रहेछ। अब हामीले एक्सको मान 20 रहेछ, एउटा सङ्ख्या त 20 भइहाल्यो है। अर्को के रहेछ वाइको मान निकाल्नलाई यहाँ राखौँ है, एक्स बराबर 20 समीकरण केमा राख्दा एकमा राख्दा है, समीकरण एकमा राखौँ त, समीकरण एकमा एक्स इक्वल 20 राखौँ त यो कति भयो 20 plus y equal to 25।
वाइ जस्ताको त्यस्तै यो 25, यो 25 यहाँ गयो, त्यो 20 चाहिँ बराबर हुँदा उता जाँदा -20 हुन्छ, हो कि होइन? अब यो घटाउँ त, घटाउँदाखेरि के हुन्छ? 5 हुन्छ, 20बाट 25बाट 20 घटाउँदै भनेपछि यहाँनिर दुईवटा सङ्ख्याहरू होइन, के के भए? एक्स इक्वल टु 20 र why equal to चाहिँ 5, यी दुईवटा सङ्ख्याहरू यी दुईवटा रहेछन्। यसरी हामी यसलाई गर्न सक्छौँ। यो 2 नम्बरको हायर एबिलिटीको प्रश्न हो है। ल 9 नम्बर प्रश्न हेर्नुहोस् त, 9को एमा नियमित बहुभुजका भित्तिकोणहरूको नाप पत्ता लगाउने सूत्र लेख्नुहोस् भनेको छ। समाधान भनौँ, नियमित बहुभुज है, नियमित बहुभुजका भित्तिकोण पत्ता लगाउने है, सूत्र हुन्छ, डाइरेक्ट लेख्दा पनि हुन्छ। ल ठिकै छ, के हुन्छ? n minus 2 upon n into 180 degree, यही त हुन्छ होइन। n भनेको यहाँ या यहाँ या जहाँ भने पनि हुन्छ। यहाँ n equal to के हो? भुजाको सङ्ख्या, भुजाको सङ्ख्या, नियमित बहुभुजहरूको भुजाको सङ्ख्या है, भुजाको सङ्ख्या हो। कुरो बुझ्नुहुन्छ होला। अब बीमा के भनेको छ हेर त, दिएको चित्रमा एबी र सिडी समानान्तर छन्, समानान्तरको चिन्ह एबी र यो सिडी समानान्तर भए एक्सको मान पत्ता लगाउनुहोस् भनेको छ। अब दुईवटा समानान्तर रेखालाई एउटा छेदकले काटेको छ, यहाँनिर हेर्नुहोस् त, यो छेदक हो। छेदकले काट्दाखेरि यो कोण र यो कोण, यो कोण र यो कोण कस्ता हुने भए? एकान्तर कोण हुने भए। कस्ता कोण हुने भए? एकान्तर कोण हुने भए। बुझ्नुभयो नि? एकान्तर कोणहरू के हुन्छन्? बराबर हुन्छन्। समानान्तर रेखालाई एउटा छेदकले काट्दा बन्ने एकान्तर कोणहरू बराबर हुन्छन् भनेर हामीले पढेका छौँ। भनेपछि यहाँ के भन्ने भन्दाखेरि 2x minus 30 degree equal to x plus 10 degree. किन? कारण पनि दिनु पर्यो। के भन्ने? एकान्तर कोण भएकाले लेख्दा पनि हुन्छ, एकान्तर कोण भएकाले, एकान्तर कोण भएकाले, ठिक छ। अब हेर, यो 2x, एक्सलाई यता ल्याउने, एक्सलाई यता ल्याउँदा के हुन्छ? Minus x. अब हेर, यो 30लाई उता लग्नुहोस्, प्लस 30 डिग्री भयो, प्लस 10 डिग्री अलरेडी यहाँ छँदै थियो है। यो घट्दाखेरि एक्स भयो, एक्स इक्वल टु कति डिग्री आयो? 40 डिग्री। एक्सको मान चाहिँ 40 डिग्री आउँछ। अब सीमा के भनेको छ हेर त, दिएको त्रिभुज एबिसीमा, यो त्रिभुज एबिसीमा एङ्गल बी यो कति डिग्री छ? 90 डिग्री भए पाइथागोरस साध्य अनुसार भुजाहरूको सम्बन्ध कस्तो हुन्छ लेख्नुहोस्। भुजाहरूको सम्बन्ध हामीलाई थाहा छ पाइथागोरस साध्य अनुसार, पाइथागोरस साध्य अनुसार, पाइथागोरस साध्य अनुसार के हुन्छ? H square equal to B square plus P square हुन्छ, हो कि होइन? अब एच भनेको कर्ण हो, कर्ण 90 को यतापट्टिको कर्ण एसी, त्यसैले के लेख्ने? एसीको स्क्वायर इक्वल टु आधार भनेको यो भइहाल्यो एबी, एबीको स्क्वायर प्लस अब लम्ब भनेको चाहिँ बिसी भइहाल्यो, बिसीको स्क्वायर। यही हो भुजाहरूको सम्बन्ध, यस्तै हुन्छ। कुरो बुझ्नुभयो? यसो गऱ्यो भने अब सबै एक नम्बरका नि, यो पनि एक नम्बरको होइन, त्यो पनि एक नम्बरकै हुनुपर्छ। के छ, एक नम्बरकै हो यो पनि है। माथिको चाहिँ दुई नम्बरको रहेछ, यो चाहिँ दुई नम्बरको। ल दुई नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको 2 1 3 1 4 नम्बरको, यहाँ चाहिँ 9 नम्बरमा यसरी हामी गर्न सक्छौँ। ल 10 नम्बर प्रश्न हेरौँ है। एउटा भुजा एबी बराबर 5 सेन्टिमिटर भएको वर्ग एबिसिडीको रचना गर्नुहोस्। 3 नम्बरको एबिलिटीको प्रश्न। पहिला यो ए को गरिहालौँ। समाधान ए वर्गको रचना। स्टेप 1 खेस्टा चित्र तयार पार्ने। यो एउटा वर्ग बनायो, एबी बराबर 5 सेन्टिमिटर भइहाल्यो, यो 5 भयो, सबै 5 हुन्छन् वर्गमा, सबै 5 सेन्टिमिटर हुन्छन्, यो त बुझ्नुहुन्छ है। खेस्टा चित्र भयो। स्टेप 2 मा एबी बराबर 5 सेन्टिमिटर, यो एबी बराबर 5 सेन्टिमिटरको आधार रेखा खिच्ने। अब यहाँनिर हामीले एबी बराबर 5 सेन्टिमिटरको एउटा आधार रेखा चाहिँ खिच्नु पर्यो है। एबी बराबर 5 सेन्टिमिटरको, त्यसलाई एबी बनाउँला है। के को प्रयोग गर्ने? स्केलको, यो त बुझ्नुहुन्छ है। एबी बराबर 5 सेन्टिमिटर, हेर्नुहोस् त यहाँ जिरोमा लाउने, अर्को जिरोबाट तानेर 5 सेन्टिमिटर, 5 सेन्टिमिटर। यो ए, यो बी 5 सेन्टिमिटर, एबी बराबर 5 सेन्टिमिटरको भयो, बुझ्नुहुन्छ है। अर्को स्टेपमा के भनेको छ हेर्नुहोस् त। अर्को स्टेपमा ए र बीबाट क्रमशः कम्पासको सहायताले 90 डिग्रीको कोण खिच्ने। ए र बीबाट हामीले 90 डिग्रीको कोण खिच्ने, के को सहायताले? कम्पासको सहायताले 90 डिग्रीको कोण खिच्नुपर्छ ए र बीबाट है, कम्पासको सहायताले। ल, ए र बीबाट कोण खिचौँ, एबाट ल यसरी खिचेँ, फेरि यहाँबाट यहाँ कति डिग्री हुन्छ? 60, यहाँबाट यहाँ 120, माथितिर यसरी ताने, यहाँबाट पनि यसरी तान्यो भने यो यहाँनिर कति भयो? 90 डिग्री भयो। यसलाई हामीले ए बिन्दु हुँदै माथि जोड्यौँ भनेपछि 90 डिग्री त भइहाल्यो है। 90 डिग्रीको कोण यति नै हो। अब माथितिर मैले जोडेपछि हामीलाई चाहिन्छ है। यसलाई ई नाम पनि दिएँ यहाँनिर। अब बीबाट पनि यसरी हामीले 90 डिग्रीकै हो, यसरी 60 डिग्री भयो यो, यसरी यो 120 भयो माथितिर, र यहाँबाट पनि यतातिर हेर्नुहोस् त यो कति डिग्रीको भयो? 90 भयो। यसलाई पनि अघिको जस्तै जोडौँ है। ल, यसलाई मैले एफ नाम दिएँ, एफ नाम दिएँ, कुरो बुझ्नुभयो होला होइन। अब अर्को स्टेपमा के भनेको छ हेर्नु होला है। 5 सेन्टिमिटरको अर्धव्यास लिएर बिन्दु ए र बीबाट रेखा बिई र बिएफलाई काट्ने र क्रमशः डी र सी नाम दिने भनेको छ। अब हामी 5 सेन्टिमिटरको अर्धव्यास लियौँ है, 5 सेन्टिमिटरको अर्धव्यास। अब यो अर्धव्यास लिने तरिका जसरी लिए पनि हुन्छ, सजिलो तरिका चाहिँ यसरी एउटा 5 सेन्टिमिटरको लिनलाई यसरी स्केल राख्ने, एउटा 0मा पोइन्ट लाउने, एउटा 5मा लाउने र कम्पासमा भर्ने, यसरी कम्पासमा यसरी चाहिँ लिने, सजिलो हुन्छ। 5 सेन्टिमिटर। अब एबाट पनि हामीले माथितिर काट्नु पर्यो है, बीबाट पनि यसरी माथितिर काट्नु पर्यो, काटियो होइन। अब यिनलाई क्रमशः के नाम दिने पनि भनेको छ, डी यो सी। र अर्को स्टेपमा हामीले यी दुईटालाई जोड्नु पनि पर्छ। मैले यहाँनिर जोडेँ, स्टेप अहिले हेरौँला है। यी दुईटालाई जोड्ने भने जोड्यौँ, कुरो पनि भयो, सी र डीलाई जोड्यौँ। सिडी जोडेपछि एबिसिडी आयत एबिसिडीको रचना भइसकेको छ है। यसरी नै हो। यहाँ दुईवटा स्टेप हेर्नुहोस् है, सी र डीलाई जोड्ने, जोडिसक्यौँ सी र डी, वर्ग एबिसिडीको रचना भयो। यहाँनिर हामीले रचना भएको देखाइदिइसक्यौँ है। अब अर्को प्रश्न हेर्नुहोस् त, सँगैको चित्रमा बिसी समानान्तर छ पिक्यूको। हेर्नुहोस् त, यो बिसी चाहिँ पिक्यूको समानान्तर छ, त्रिभुज एबिसी चाहिँ समरूप छ, यो समरूप है। त्रिभुज एपिक्यू यो ठुलो त्रिभुज चाहिँ यो अर्को सानो त्रिभुजसँग समरूप छ भनी सिद्ध गर्नुहोस् भनेको छ। यसमा सजिलो हुन्छ हेर्नु होला बीको है, बीको यहाँनिर हेर्नुहोस् त, यहाँ के छ भन्दाखेरि कोण, यो वाला कोण, यहाँनिरको कोण क्यू न त ए भन्नु एपिक्यू, कोण एपिक्यू चाहिँ बराबर छ कसको, एबिसी। एबिसी कति डिग्रीका छन् दुइटै? 90 डिग्री देख्न सक्नुहुन्छ। समकोण भएकाले दुइटै कति समकोण भएकाले 90 डिग्रीको कोण बनाइरहेका छन्, दुइटै बराबर हुने भए। अब समरूपको गुणै हो, सम्मुख के भन्छ सङ्गति कोणहरू चाहिँ बराबर हुन्छन्, एउटा भइहाल्यो। अब अर्को पनि हेरौँ, यो कोण दुइटैका लागि साझा हो, यो कोण कुन QAP, angle QAP equal to angle CAB, CAB दुइटै बराबर छ। किन? साझा कोण भएकाले, साझा कोण भएकाले है, साझा कोण भएकाले, दुइटै साझा कोण भएकाले सङ्गति कोण बराबर हुनु के भन्छ सङ्गति कोण बराबर हुनु भनेकै के हो? समरूप हुनु। त्यसैले त्रिभुज BC चाहिँ अनुरूप छ त्रिभुज APQ भनेर यसरी हामी यहाँनिर प्रमाणित भयो भन्न पनि सक्छौँ, यसरी हामी प्रमाणित गर्न सक्छौँ है। ल यो प्रश्न हेर्नुहोस् त, प्रश्न नम्बर 11 चाहिँ नियमित टेसलेसन कुन प्रकारका चतुर्भुजहरूबाट बनाउन सकिन्छ है। नियमित टेसलेसन कुन प्रकारको चतुर्भुज, चतुर्भुज भन्नाले चारवटा भुजा होइन, कुन प्रकारको नियमित टेसलेसन भनेको नियमित बहुभुजबाट बन्ने हो। अब चतुर्भुज कस्तो हुनु पर्यो? वर्ग हुनु पर्यो है, वर्गबाट मात्रै है, वर्गबाट नियमित टेसलेसन बनाउन सकिन्छ। कस्तो चतुर्भुज? वर्ग। नियमित टेसेलेसन बनाउन सकिन्छ, बनाउन सकिन्छ। एक नम्बर मिल्यो। अब बीमा भनेको छ है, समबाहु त्रिभुज PQR को एउटा भुजा PQ equal 6 centimetre भए यसको परिमिति र क्षेत्रफल पत्ता लगाउनुहोस् भनेको छ। अब समबाहु है, यहाँ ए चाहिँ दिएको छ, ए कति दिएको छ हेर्नुहोस् त, यहाँ समबाहु त्रिभुजमा हामी यसलाई ए भन्छौँ, ए कति छ? 6 सेन्टिमिटर छ। अब परिमिति, पेरिमिटर भन्छन्, परिमिति है, परिमिति पी बराबर के हुन्छ? 3a हुन्छ हैन, 3 इन्टु ए भने 6 छ, त्यहाँ 18 सेन्टिमिटर चाहिँ परिमिति भयो। अब क्षेत्रफल, क्षेत्रफल क्षेत्रफल ए बराबर, क्षेत्रफल ए बराबर के हुन्छ? Under root 3 a square upon 4, under root 3 जस्ता त्यस्तै इन्टु ए, ए भनेको कति छ? 6, 6को स्क्वायर अपन 4 है। अब 6को स्क्वायर कति हुन्छ? 6को स्क्वायर 36 भयो अपन 4। अब काट्ने कतिपल्ट काटिन्छ? 4 36 9 पल्ट, अन्डर रुट 3 छँदैछ। क्षेत्रफल हो त के हुने भयो? सेन्टिमिटर स्क्वायर हुने भयो। यसरी हामी यहाँबाट 2 नम्बरको अन्डरस्ट्यान्डिङ लेभलको प्रश्न है यो, बुझ्नुहुन्छ। यसरी हामी यसलाई गर्न सक्छौँ। यसमा सी पनि छ, अब सीको यहाँ प्रश्न न टेनकै सी पनि छ है। ल 11 नम्बरमा हेर्नुहोस् त, सीमा शीर्ष बिन्दुहरू A 2, 3, B 6, 3, C 6, 7 र D 2, 6 2, 7 भएको वर्ग ABCD x अक्षमा परावर्तन गर्दा आउने प्रतिबिम्ब वर्ग A dash B dash C ड्यासका निर्देशाङ्कहरू पत्ता लगाउनुहोस्। वर्ग ABCD र त्यसको प्रतिबिम्बलाई लेखाचित्रमा प्रस्तुत पनि गर्नुहोस् भनेको छ। 3 नम्बरको एबिलिटी लेभलको प्रश्न। सीको समाधानमा हेर्नुहोस्, दिएका बिन्दुहरूलाई ग्राफमा देखाई एक्स अक्षमा परावर्तन गर्दा भने पहिला यी बिन्दुहरूलाई ABCD ग्राफमा देखाइहालौँ, त्यसपछि बल्ल हामी परावर्तन गरौँला है। A 2, 3, 2, 3लाई चाहिँ हामी देखाउँ है। र यो एउटा कोठा होइन, यो ग्राफको एउटा कोठालाई हामीले एक वर्ग एकाइ मानेका छौँ, लेखेका पनि छु मैले, त्यहाँनिर देख्नुहुन्छ है। हेर्नुहोस् त, एक वर्ग एकाइ लेखेको देख्नुभयो होला, एक वर्ग एकाइ लेखेकै छु है। पहिलो बिन्दु A 2, 3 छ है, A 2, 3 छ, 2 है 1 2 है, यो 1 2 3 भन्नाले 1 2 3 यो ए भयो, ए भयो है। त्यस्तै अर्को बिन्दु हेर्नुहोस् त, बी, बी छ, बी के छ? 6, 3 छ है। 6, 3लाई पनि हामी देखाउँ है। 6, 3, 1 2 3 4 5 6, 3 भन्नाले 1 2 3, 6, 3, यो के भयो? बी, ए बी है। त्यसपछि अर्को बिन्दु पनि हेरौँ। अर्को बिन्दु के छ हेर्नुहोस् त, 6, 7 छ है। 6, 7, C 6, 7 छ। 6, 7लाई पनि ग्राफमा त देखाउनु पर्यो है। 6, 7 है। 6 त यही भइहाल्यो, 7 भन्नाले माथि जाने 1 2 3 भयो, 4 5 6 7 यो भयो सी ड्यास है, सी ड्यास यो भइहाल्यो। अब हामी कुरा गरौँ होइन, सी ड्यास होइन सी हो त्यो, D 2, 7, 2, 7 पनि हामीले ग्राफमा देखाउनु पर्यो है। अब डी 2, 7लाई पनि देखाउँ, डी 2, 7 है। 2 ए भइहाल्यो, 7 यो 3 भयो, 4 5 6 7 भन्नाले यो डिई डी भयो है। कुरो बुझ्नुहुन्छ। अब यिनीहरूलाई हामी जोडौँ है, यसरी जोड्ने, एक आपसमा जोड्नु त पर्यो है। हेर्नुहोस् त मैले जोडेँ, यो एउटा वर्ग चाहिँ भयो है। अब यसलाई चाहिँ हामी वाइ अक्षमा परावर्तन गर्नुपर्छ। के गर्नुपर्छ? वाइ अक्षमा परावर्तन गर्नुपर्छ। हेर्नु होला है, एकदम ध्यानपूर्वक हेर्नु होला, बुझिन्छ। वाइ अक्षमा परावर्तन गर्दा हेर्नुहोस् त, मैले वाइ होइन एक्स अक्षमा परावर्तन गर्दा भनेको चाहिँ एक्स अक्ष है। P A comma B, P A comma B कुनै बिन्दु छ नि, एक्स अक्षको बिन्दु यो वाइ अक्षको निर्देशाङ्क भनौँ न, बिन्दु भन्दाखेरि यो चाहिँ निर्देशाङ्क हो है, एक्सको निर्देशाङ्क वाइको निर्देशाङ्क। यसमा एक्स अक्षमा परावर्तन गर्दा चाहिँ पीको पी ड्यास बन्छ अनि ए को ए नै रहन्छ, अर्थात् एक्स निर्देशाङ्क जस्ता त्यस्तै हुन्छ, वाइ निर्देशाङ्कको चिन्ह परिवर्तन हुन्छ। त्यसैले हेर्नुहोस् त ए को ए ड्यास बन्यो, एक्स निर्देशाङ्क 2 जस्ताको त्यस्तै, वाइ निर्देशाङ्क चिन्ह परिवर्तन -3। यताका निर्देशाङ्क यताका सेम हुन्छ नि, 6 6 2 6 6 2, यतापट्टिका चाहिँ चेन्ज हुन्छन्, 3 छ -3, 7 छ -7, ठिक्क चिन्ह अपोजिट हुन्छ, 7 छ -7, ठिक छ। अब परावर्तन पछिका बिन्दुहरूलाई पनि ग्राफमा देखाउने, परावर्तन पछिका बिन्दुहरूलाई पनि ग्राफमा देखाउँदा, बिन्दुहरूलाई पनि ग्राफमा देखाउँदा भन्ने अब ग्राफमा देखाउँ है। परावर्तन पछिका बिन्दुहरूलाई पनि ग्राफमा देखाउनु त पर्यो है। के छ परावर्तन पछिको बिन्दु? A dash 2, -3, 2, -3लाई पनि ग्राफमा त देखाउनु पर्यो। 2, -3, 2 1 2 -3 भन्नाले -1 -2 -3। ए यसलाई के भने मैले be A dash, A dash भने अर्को बिन्दु, ल बी ड्यास यहाँ देखिएकै रहेछ, B dash 6, -3, 6 यो अघिकै काउन्ट भएको छ, 6 -3 भन्नाले यतै भइहाल्यो बी ड्यास। कुरो बुझ्नुभयो होला। त्यसपछि सी ड्यास, सी ड्यास देखिएको छ, देखिएको छ है। के छ हेर्नुहोस् त, 6, -7, 6 यता भयो, यो -3 -4 5 6 7, यो के भयो सी ड्यास। कुरो बुझ्नुभयो। अब डी ड्यासको कुरा पनि गरौँ है। डी ड्यास देख्नुभयो यहाँ 2, -7, 2, -7लाई पनि देखाउँ है। 2, -7, 2, -7लाई पनि हामी देखाउनु पर्यो। 2, -7, 2 यो भइहाल्यो, यो 3 -3 -4 -5 -6 - D dash. अब यिनीहरूलाई जोडिदिनु पनि पर्यो यसरी है, यसरी जोडिदिनु पनि पर्यो। अनि मैले यो उसलाई छाया पनि पारिदिएँ यसरी, हेर्नुहोस् त, यसरी हामी बनाउन सक्छौँ। अब जोड्दा पनि होइन डट डट लाइनले। अब यसमा ए र ए ड्यास, बी र बी ड्यास, सी र सी ड्यास, अब ठिकै छ। यसरी चाहिँ हामी यसलाई बनाउन सक्छौँ, ठिक छ। यसो गऱ्यौँ भने हामीलाई 3 नम्बर मिल्यो है। ल यो अब 12 अन्तिम प्रश्न हेर्नुहोस् त, क्वेसन नम्बर 12मा एमा एउटा परिवारको मासिक खर्च तलको तालिकामा देखाएको छ। शीर्षक खर्च रकम रूपमा खानामा 18,000, शिक्षामा 10,000, लत्ताकपडामा 5,000, अन्य खर्च 3,000। माथिको तथ्याङ्कलाई वृत्तचित्रमा प्रस्तुत गर्नुहोस् भनेको छ।
अब समाधानमा ए यहाँ जम्मा खर्चलाई जोडौँ, यो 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 जोड्ने 18 प्लस 10 प्लस 5 प्लस 3000 गर्दाखेरि जम्मा रु 36,000 आयो। रु 36,000लाई 360 डिग्री, किन हामीले वृत्त खिच्दाखेरि टोटल वृत्त कति हुन्छ? 360 डिग्रीको हुन्छ। अब रु 1 भनेको यो 36,000 चाहिँ यसरी 360 डिग्रीको मुनि जाने, एउटा शून्यले एउटा शून्य काट्यो, यहाँ 36 बच्यो, तल 3600 बच्यो, 3600 डिग्रीमा आयो। अब शीर्षक भनेर यता राखेको छु मैले, केन्द्र कोणहरू निकाल्नु पर्यो है। खानामा कति हो? 18,000 खर्च, त्यसैले गुणा 18,000, यो 36 अपन 3600 डिग्री त यहाँबाट आइहाल्छ। किन 1 रुपियाँ भनेको 18,000 त लेखे नै खर्च, 1 रुपियाँ भनेको कति डिग्रीमा कति हो? 36 अपन 3600। अब हेर्नुहोस् त 36ले 36 कतिपल्ट काट्यो? 1 2 शून्यको 2 शून्य, 2 शून्यले 2 शून्य काट्यो, के मात्रै बच्यो यहाँ? 180 डिग्री। त्यस्तै शिक्षामा पनि यसले 36 एकपल्ट यहाँ 100 बच्यो, दुईवटा शून्य दुईवटा शून्य 100 डिग्री, त्यस्तै यो गर्दा 50 डिग्री, यस्तै यो 30 डिग्री। खाना, शिक्षा, लत्ता कपडा र अन्य खर्च गरेर रेखा। अब जम्मैले जोड्दा 360 आउनुपर्छ, 360 आएकै छ। अब वृत्तचित्रमा देखाउँदा, वृत्त चित्रमा प्रस्तुत गर्दा भन्ने, त्यसपछि यो वृत्तचित्र बनाउने हामीले है, वृत्तचित्र बनाउने। यसलाई चाहिँ कसरी बनाउने भन्दाखेरि एउटा हामीले यसरी वृत्त है, वृत्त ठ्याक्कै यत्रो भनेर हुँदैन, जत्रो बनाए पनि हुन्छ, आफ्नो हिसाबले बनाउने हो। हेर्नु होला है, वृत्त बनाएँ मैले, ठिक छ। यो वृत्तको केन्द्र पनि हो यहाँनिर। ल, केन्द्रबाट एउटा लाइन ताने मैले, एउटा यसरी लाइन तानौँ। अब चाहिँ प्रोटेक्टरको प्रयोग गर्ने। प्रोटेक्टरले यो हेर्नुहोस् त सुरुमा कति डिग्री भनेको छ त्यहाँ हेर्नु होला, देखिराख्नु भयो होला। ए 180 डिग्री, 180 डिग्री चाहिँ हामीले खिच्नु पर्यो है, 180 डिग्री हामीले खिच्नु पर्यो। प्रोटेक्टर यसरी राख्ने, 180 डिग्री कहाँनिर आउँछ यसरी राख्दाखेरि? ठ्याक्कै यहाँनिर आउँछ 180। भनेपछि यहाँबाट हामीले यसरी जोडिदिनु पनि पर्यो 180 डिग्री। त्यसपछि यो खानाका लागि है। त्यसपछि अर्को यहाँनिर के छ हेर्नुहोस् त, शिक्षाका लागि कति छ? 100 डिग्री छ। अब 100 डिग्री पनि यता खिच्नु त पर्यो है, 100 डिग्री है, 100 डिग्री यसलाई आधार रेखा मान्ने, यसलाई आधार रेखा मानेर, यसलाई आधार रेखा मानेर 100 डिग्री भनेको यहाँनिर 100 यहाँनिर भनेपछि हो, यहाँबाट हामीले यसलाई जोड्नु पनि पर्छ यसरी 100 डिग्री। ल त्यसपछि बाँकी बचेको, बाँकी के के बचे? यो लत्ता कपडामा 50 डिग्री, 50 डिग्री चाहिँ हामीले यहाँनिर खिच्नु पर्यो है, 50 डिग्री। यसलाई आधार रेखा मान्ने, यसलाई चाहिँ आधार रेखा मान्ने है, आधार रेखा मानेर यहाँनिर 50 डिग्री देख्नुभयो हो। यसलाई चाहिँ अब जोडी पनि दिने, यो जोडिदिनु पनि पर्यो। र यो बाँकी बचेको हेर्नु होला, ठ्याक्कै यसलाई आधार रेखा माने 30 डिग्री आउनुपर्छ। 30 डिग्री आयो नि, 30 डिग्री यता 30 डिग्री, किन यहाँ 30 डिग्री छ कि छैन हेर्नु पनि होला। हेर्नुहोस् त, यी अन्य खर्चका लागि 30 डिग्री। अब हामीले यहाँनिर रङ्ग्याउने काम आउँछ। अब सङ्केतमा चाहिँ हामीले टाइम भए त कलर लगाएर गर्दा पनि हुन्छ है। यदि टाइम छैन भनेपछि हामीले यसरी सङ्केत दिने त हो होइन। यसरी मैले सङ्केत दिएँ, स्टार है, स्टार जस्तै बनाएँ, ठिक छ। यसरी हेर्नुहोस् त, सङ्केत हो है यो, ठिक छ। यसमा मैले यसरी कलर गरेँ, देखाउने तरिका हो, ठिक छ। यसमा मैले गुणन चिन्ह मात्रै लगाएँ, यसरी गुणन चिन्ह है, ठिक छ। र यसमा मैले खालि डट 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 हेर्नुहोस् त, डट डट ए देखाएँ। अब यहाँनिर के भनेर लेख्नुपर्छ, यहाँनिर हामीले सङ्केत भनेर लेख्नु पनि पर्छ है, सङ्केत भनेर लेख्नु पनि पर्छ, सङ्केत भन्ने।
पहिलो बक्स यसरी बनाउने, पहिलो बक्समा यो के हो स्टार है, यसरी स्टारहरू बनाउने। के का लागि हो? सुरुको हाम्रो खाना, यता खाना लेख्ने। त्यसपछि हाम्रो यो यसरी बनिएको छ, के का लागि हो यो? शिक्षा। र अर्को यो गुणन चिन्ह लगाएको है, क्रस क्रस, यो भनेको के हो? लत्ता कपडा, लत्ता कपडा, लत्ता कपडा। अनि अन्य खर्च भनेर हामीले हैन शिक्षा स्वास्थ्य यो भइहाल्यो। शिक्षा यो सुरुमा के थियो? खाना, खानापछि के थियो? शिक्षा, ठिकै छ हैन, यो शिक्षा हो। क्रस भनेको लत्ता कपडा र अब डटवाला आयो है, यसरी ड ड ड ड ड डट, यो भनेको के हो? अन्य खर्च, अन्य खर्च। यसरी चाहिँ हामी यसलाई चाहिँ गर्न सक्छौँ है, सङ्केतमा यसरी देखाउनु पर्यो। अब यसमा अर्को प्रश्न पनि छ, जोडिएको अर्को प्रश्न हेर्नु होला त। यहाँ तल दिएको तथ्याङ्कको मध्यिका पत्ता लगाउनुहोस् भनेको छ। यहाँ तथ्याङ्क दिएको छ है, तथ्याङ्क दिएको छ बीमा है। सबभन्दा पहिला हैन दिएको तथ्याङ्कलाई दिइएको तथ्याङ्कलाई है, तथ्याङ्कलाई दिइएको तथ्याङ्कलाई बढ्दो क्रममा लेख्दा, बढ्दो क्रममा लेख्दा भन्ने है, बढ्दो क्रममा लेख्दा, बढ्दो क्रममा लेख्ने है, बढ्दो क्रममा लेख्ने। सबभन्दा सानो के छ त्यहाँबाट सुरु गरौँ है। 8 छ, 8, त्यसपछि 9, त्यसपछि 10, कहीँ 11 छ छैन, 12 छ, 13 छ, 14 कहीँ देखेन मैले, 15 छ है, 16 छ, 17 पनि छ, 18 पनि छ, 19 देखेन, 20 छ, 20 छ र 22 छ, 22 छ। 1 2 3 4 5 6 7 8 9 10 11। यहाँ एन इक्वल टु कति छ? 11 छ, 10 होइन 11 छ। त्यसैले मध्यिकालाई एमडी भन्छौँ है। के हुन्छ? मध्यिकाको फर्मुला हुन्छ है। यो हामीले जान्नुपर्छ मध्यिकाको फर्मुला चाहिँ है। के हुन्छ? n plus 1 upon 2 औँ पद हुन्छ है। एन कति छ यहाँ? देखिएको छ, ठिकै छ। एन कति छ? 11, 11 प्लस 1 अपन 2 औँ पद भयो हैन, 2 औँ पद भयो। अब यता चाहिँ मैले इरेज गरिदिन्छु, यता यो लेखिसक्यो हैन, हाम्रो भइसक्यो। अब हेर्नुहोस्, त्यसपछि इक्वल टु 11 अपन 11 प्लस 1 कति भयो? 12 अपन 2 औँ पद है, 2 औँ पद। अब दुईले भाग गर्नुहोस् त कति भयो? 6 औँ पद है, औँ पद। छैटौँ पद के छ यसमा हेर्नु? 1 2 3 4 5 6, 15 छ, 15। बुझ्नुभयो नि? यही यसको के हो? मध्यिका हुन जान्छ। कुरोकानी बुझ्नुभयो होला है। 1 नम्बरको एबिलिटी लेभलको प्रश्न यसरी हामी यसलाई गर्न सक्छौँ। यसरी हामीले यहाँ रहेका अन्य प्रश्न 12 नम्बरका प्रश्नहरू पनि यो पाठमा गऱ्यौँ। आजलाई यति गर्छौँ। हस्, धन्यवाद।